पछिल्लो समय यो आउटसोर्सिङको कारणले गर्दाखेरि त्यसको विपरीत श्रम बजार झन अनौपचारिकरण हुन गइरहेको छ। अनौपचारिकरण हुन जाँदै गर्दा श्रम बजारमा विविध खालका समस्याहरू देखिरहेको छ। श्रम बजार झन भल्नरेबल अर्थात् झन कमजोर भएर गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो समय हाम्रो लागि यो एउटा डरलाग्दो परिस्थिति बनेर आइरहेको छ र श्रम ऐनलाई र श्रम ऐनमा भएका व्यवस्थाहरूलाई गलत व्याख्या गरेर त्यसको मिसयुज गरेर रोजगारदाताहरूले करार गर्ने, आउटसोर्सिङ गर्ने र सरकारले मुखदर्शक भएर हेर्ने र त्यसको अनुगमन नगर्ने, निरीक्षण गर्न नसक्ने अवस्थाले यो झन् जटिल बन्दै गएको अवस्था तपाईँ हामी सामु छ। त्यसै गरिकन हाम्रो ट्रेड युनियनको उपस्थिति पनि पछिल्लो समय कमजोर हुँदै गइरहेको छ। यो यथार्थ हो। राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमै ट्रेड युनियन आन्दोलन दिन प्रतिदिन अझ कमजोर हुँदै गइरहेको छ र खास गरिकन मुलुकको नेतृत्व, विश्वको नेतृत्वहरू अहिले बिग हाउसहरू र कम्पनीहरू, ठुला ठुला बिग हाउसहरूले नियन्त्रणमा लिँदै गइरहेको छ। सरकार जुनसुकै सरकार होस्, 19-20 को कुरा होस्, यिनै बिग हाउसहरू र यिनै ठुला रोजगारदाताहरूको चङ्गुलमा छ र त्यो अवस्थामा हामीले हाम्रो स्ट्रेन्थलाई सो गर्न सकिरहेका छैनौँ। हामी थप कमजोर बन्दै गइरहेका छौँ र कमजोर नहुनको लागि हामीले यो जेटियुसीसी स्थापना गरेका हौँ।
हजार माइल अगाडि बढ्नका निमित्त पहिलो पाइलाबाट सुरु गरिएको हाम्रो यात्रा बिस्तार बिस्तार बिस्तारै सकारात्मकतातिर अगाडि बढेको छ। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, यी सबै तथ्यहरूले के बताउँछ भनेर भन्दाखेरि ट्रेड युनियन आन्दोलन झुर छ, हामीले केही गर्न सकेनौँ, तपाईँहरूले गर्नुहोस्, तपाईँको पछाडि हामी आउँछौँ भन्ने कुरा भन्दा पनि हामी सकारात्मक दिशामा अगाडि बढिरहेका छौँ भन्ने कुरा, यस्तो भाष्य केही भएन भन्ने भाष्य भन्दा पनि सकारात्मक भाष्य निर्माण गर्नुपर्छ भन्ने म ट्रेड युनियन आन्दोलनकारी सबै मित्रहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब सकारात्मक नकारात्मक दुवै हुन्छ। दिनपछि रात आउँछ, रातपछि दिन स्वाभाविक रूपले आउँछ, उकालो चढेपछि ओह्रालो झर्नै पर्छ। सकारात्मक हो। सबैभन्दा ठुलो सगरमाथामा पुग्दा पनि त्यहाँ घर बनाएर कोही पनि बसेको हामीले अहिलेसम्म पाएका छैनौँ, ऊ पनि झर्नै पर्छ। तथ्य यही हो। त्यस कारणले गर्दा यसभित्र पनि सकारात्मक हुँदाहुँदै पनि हाम्रो माग के हो भनेर भन्दाखेरि सामाजिक सुरक्षामा अझै पनि धेरै खालका सुधारहरू भयो भने यो देशको श्रमजीवी वर्गले न्याय पाउनेछ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता मेरो मात्र होइन, सिङ्गो जेटियुसीसीको मान्यता हो। फेरिँदा यसका कर्मचारीहरू वा यसका सञ्चालकहरू नफेरिने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी स्पष्ट गर्न चाहन्छौँ, यदि ट्रेड युनियन अर्थात् जेटियुसीसीलाई इग्नोर गरेर चलाउन थाल्ने हो भने त्यसलाई पनि चल्न नदिने खालको हाम्रो आन्दोलन तयार गर्नुपर्छ भन्ने पनि स्पष्ट रूपमा हामीले माग गरिरहेका छौँ। यसरी आज हामीले यो कुराहरू गरिरहेका छौँ। सकारात्मकता र नकारात्मकताको बीचबाट हामी अगाडि बढिरहेका छौँ।